दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुनविद मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउनुभएको छ। विश्वासको मत मात्रै पाएको छैन कि दुई तिहाई मत पाउनु भएको छ। 188 मत उहाँको पक्षमा आएको छ। दुई तिहाई मत पाएर उहाँ अब प्रधानमन्त्री हुनुभएको छ। आजको संवादमा उहाँले उठाएका विषय कैयौँ राम्रा विषयहरू छन् र सात बुँदे सहमतिलाई पनि उहाँले सदनबाट सार्वजनिक गर्नुभएको छ। काङ्ग्रेस र एमालेको बिचमा किन सहमति भयो भन्ने कुरालाई उहाँले प्रश्न पार्नु भएको छ। संविधानको संशोधनको लागि आवश्यक के हो त, यसमा हामी सबै पार्टीलाई समेट्छौँ भन्ने उहाँले बोल्नुभएको छ। र अहिले देशमा लामो समयदेखि अस्थिरता भयो, अस्थिरता कायम भयो, यसको निराकरणको लागि पनि काङ्ग्रेस र एमालेका मिलेका हुन् भनेर देशलाई निकास दिनको लागि पनि काङ्ग्रेस र एमाले चाहियो भन्ने पनि उहाँले भाष्य पैदा गर्नुभएको थियो। यो एउटा राम्रो पक्ष छ, तर अर्को पक्ष हेर्ने हो भने प्रतिपक्षले पनि यो पाटोमा प्रश्न गर्नुभएको छ। विगत 34-35 वर्षदेखि काङ्ग्रेस र एमाले पालो पालो गरेर चाहिँ देश चलेका होइनन्, अनि यो देशलाई अस्थिर बनाउने, कमजोर बनाउने काम पनि एमाले काङ्ग्रेसको होइन भन्ने पनि प्रश्न गर्नुभएको छ। अब यी दुईवटा पाटोलाई कसरी विश्वास गर्ने, कसरी विश्लेषण गर्ने, कसरी व्याख्या गर्ने, आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी सदनमा देखिएको आक्रोश, राष्ट्रसभाका सांसद सुमना श्रेष्ठ, जसलाई हामी कानुनविद पनि भन्छौँ, विज्ञ पनि भन्छौँ, राम्रो नेताको रूपमा पनि हामी चिन्छौँ, तर उहाँले हिजो जुन खालको भाष्य पैदा गर्नुभएको छ, यदि उपसभामुख इन्दिरा राणाको चाहिँ बारेमा प्रश्न उठाउने हो भने प्रत्येक सांसदको लेटर प्याडको पनि अनुसन्धान गरौँ। अनि उहाँ र पुरानो दलमा के फरक? उहाँले भन्नु सक्नु पर्दैन, मेरो पार्टीको हरेक व्यक्तिको छानबिन गर्नु सक्नुहोस्, गलत भए कारवाही गर्नुपर्छ भन्नुपर्ने ठाउँमा चाहिँ नि वाद विवाद प्रतियोगिता बनाउने कि आफ्नो बचाउ गर्ने कि गलतलाई निरुत्साहित गर्ने। आज हामी एकै पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायले जुन चाहन्छ तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने सुमना श्रेष्ठ, जो पछिल्लो समय आम जनताले मन पराएको सांसद पनि हुनुहुन्छ, राजसभाको नेता पनि हुनुहुन्छ, भरोसा पनि थियो, पूर्व चाहिँ शिक्षा मन्त्री पनि हुनुहुन्छ। उहाँले जुन खालको आक्रोश व्यक्त गर्नुभयो, उपसभामुखमाथि जुन खालको आक्षेप लागिरहेको छ, संवाद र अडियो पनि बाहिर भन्ने आक्षेपलाई बचाउनुको लागि उहाँले जुन खालको चाहिँ संवाद गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
सर्वप्रथम त हिजो नेपालको प्रतिनिधि सभाबाट केपी शर्मा ओलीले 188 मत ल्याएर जो दुई तिहाईकै सरकार बनाउन सफल हुनुभयो, उहाँलाई हामी शुभेच्छा, धन्यवाद, कृतज्ञता जे भन्छौँ हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। किनभने देशले स्थिरता पाओस्, रोजगार कल कारखानाहरू सबैले सम्भावना पाओस्, हरेक कुरामा सम्भावना छ भने देखियोस्, त्यसैले उहाँलाई शुभकामना छ। दोस्रो प्रश्न, जहाँसम्म अब उपसभामुख इन्द्र राणाले महिला कार्यक्रममा अमेरिका जानको लागि चाहिँ मसँग 5 जना 6 जनाको जो नाम उहाँले मोस्ट रिलेटेड अथवा तपाईँको एकदम कम्पलसरी मान्छे हुन्, यिनीहरूलाई त्यहाँ नलैजाँदा कार्यक्रममा अलिकति समस्या हुन्छ भन्ने किसिमले महिला कार्यक्रममा पुरुष वर्गको नाम उल्लेख गरेर जो नेपाल राष्ट्रको लेटर हेड प्रयोग गरी अमेरिकी दूतावासमा पेस गरेको छ, यो निकै गम्भीर विषय हेर्नुहोस्।
पुरुषहरू, चारजना पुरुषहरू,
एउटा उपसभामुखले लेटर हेड प्रयोग गर्न मिल्छ या मिल्दैन, त्यो हामी कहाँ भियना डिप्लोमेटिक कन्भेन्सन छ, हामी कहाँ डिप्लोमेटिक रिलेसन छ। हामी अब कुनै पनि अन्तर्राष्ट्रिय जगतले डिप्लोमेटसँग कुरा गर्दा एउटा फर्मेट छ, हामीसँग नेपाल ऐन पनि छ र Vienna convention of diplomatic relation पनि छ। त्यो कन्भेन्सनले अथवा नेपालको ऐनले उपसभामुखलाई त्यो कुरा गर्ने अधिकार दिन्छ या दिँदैन? पहिला अब्युज अफ पावर भन्छ, शक्तिको दुरुपयोग, एउटा शक्तिको दुरुपयोग हो या होइन, पहिला कुरो। दोस्रो कुरो, यसरी तपाईँ हामीलाई जानकारी छ, केही समय पहिले नेपालमा फिल्म खेल्ने कलाकारहरूले अरूले जस्तो विदेशमा तपाईँको सुटिङका नाउँमा आफूसँग 5, 7, 10 जना मान्छे लैजाने, तिनीहरूबाट मोटो रकम असुल गर्ने र उनीहरूलाई फेरि यहाँबाट लगिसकेपछि उतै छोडेर आउने। कति मान्छे जान पाए विवाद आएन, जो जान पाएन उनीहरूको पैसा चाहिँ लगिसक्यो, पैसा लगिसकेपछि जान पाएन भने उनीहरूलाई ठगी मुद्दामा नेपालका विभिन्न सिने कलाकारहरूलाई तपाईँ हामीले देखेको छ, अदालतमा मुद्दा चलेको अवस्था छ। इन्द्र राणाको यो काम त्यो हो कि होइन, अथवा उहाँले चाहिँ जो हिजो लेटर हेडमा गरेको छ त्यसले समेट्छ समेट्दैन। तेस्रो कुरो हामीले के हेर्नुपर्छ भने यो एक वर्ष पहिले भएको घटना, यसको सभापति जो अहिले विभिन्न मुद्दामा गाँजिएका छन् र निष्कलङ्क हुने परीक्षा गरिरहेका छन्, तिनलाई जो बढी अलिकति तपाईँको बढी चर्चित र आक्षेप लगाइएका स्वर्णिम वाग्लाई सबैलाई जानकारी रहेछ यो कुराहरू।
सबैलाई जानकारी रहेछ। एउटा पार्टी पङ्क्तिलाई नै इन्द्र राणाले यसो गरिरहेका छन् भन्ने कुरो जानकारी रहेछ र जानकारी हुँदाहुँदै यो गलत भयो भनेर उहाँहरूले समयमा किन भन्न सक्नु भएन? यी तिनवटा कुराको बारेमा नेपालको कानुनमा निकै डिटेलमा व्याख्या हुनुपर्नेछ।
तपाईँ यो भन्दैछ पार्टीको पनि विज्ञप्ति आइसकेको छ, इन्दिरा राणाको चाहिँ नि जुन खालको बहस बाहिर गरिएको छ त्यो छैन, उहाँले गलत गर्नुभएको छैन भन्ने चाहिँ प्रश्न गरिसक्नु भएको छ।
यो पार्टीको विषय होइन, यो देशको विषय हो। किनभने पार्टी नेपालका प्रत्येक पार्टी हामीले देखिसकेका छौँ, जतिसुकै अपराध गरे पनि आफ्नो मान्छेलाई जोगाउनको लागि हर सम्भव प्रयास गरेको हामीले भुलेका छैनौँ। त्यसमा हामीले गऱ्यौँ होला, अर्कोले गर्यो होला, अर्कोले गर्यो, त्यो एउटा पार्ट होला। नेपालको कानुनले के भन्छ? हामीलाई कानुनको राज खोजेका हौँ। तपाईँले जस्तो मैले भने सिने जगतका कलाकारले त्यहाँ मान्छे नलैजान नसक्दा तिनको पैसा यहाँ ठगी भयो भने तिनीलाई मानव विषयमा मुद्दा चलाएको, हामीले अहिले मुद्दा चलिरहेको छ।
अझ त्यो विषय यो विषय त गम्भीर हो नि त, उच्च पदासीन।
यो होइन गम्भीर मात्र होइन, तपाईँको नेपालको उपसभामुखले डिप्लोमेटिक रिलेसनलाई पत्र लेख्न मिल्छ या मिल्दैन? कसरी लेख्ने? त्यो यदि त्यो उपसभामुखले लेख्ने, सभासदले लेख्ने, अनि पार्टी सभापति रवि लामिछानेले लेख्ने, सबै लेख्ने भन्दा किन त्यो तपाईँ परराष्ट्र मन्त्रालय चाहियो तपाईँलाई? किन तिनीहरू विज्ञ राख्नु पऱ्यो, तिनीहरूलाई पठाइदिए भइगयो। त्यसैले यो निकै गम्भीर हो, गम्भीर हो। जो हिजो यो तपाईँले उल्लेख गर्नुभयो, सुमना श्रेष्ठले जो सभासद हुनुहुन्छ, जो समानुपातिकबाट पनि अब आउनु भएको छ, उहाँलाई जनताको जन्म थाहा छैन।
त्यसो भए किन बचाउ गरे त उहाँको सुमना श्रेष्ठ जो चाहिँ नि पछिल्लो समय लोकप्रिय नेता,
उहाँलाई यो मौकामा उहाँले चाहिँ चौका हान्नु भएको हो, अपर्च्युनिटी लिनुभएको हो, त्योभन्दा बढी अहिले केही भन्नु परेन होइन। तर जो उहाँले विरोध गर्ने जो शैली देखाउनु भयो त्यो आफैमा एकदमै तुच्छ छ। किनभने उहाँले त के भन्नु पर्थ्यो भने कानुनको अगाडि सबै समान हुन्छ। यस्तै किसिमको प्रकृतिमा भएका विवादमा चाहिँ नेपाली जनतालाई मानव विषयमा मुद्दा चलाएर थुनामा छन्, अनि उपसभामुखलाई अनुसन्धानै गर्नु हुँदैन भन्न पाइन्छ? यो उहाँले जे बोल्नु भएको छ उहाँ पनि मतियार हो। फेरि सुमना श्रेष्ठ पनि यसको बचाउ गर्ने, रवि लामिछाने र स्वर्णिम वाग्ले त मतियार हुन् नै, यसमा विवादै छैन। एक वर्ष भयो अहिलेसम्म कुरा बाहिर आएको छैन, ती मतियार होइनन्, यो मुद्दाका मतियार हुन् तिनीहरू। सुमना श्रेष्ठ पनि मतियार हुनुभयो किनभने उहाँले बचाउ गर्नुभयो। तब
तर सुमना श्रेष्ठ तपाईँमा केही मेल खान्छ? उहाँ पनि कानुन विज्ञ, तपाईँ पनि कानुनविद,
त्यो यस्तो छ, तपाईँलाई म एउटा कुरा के अनुरोध गरौँ भने
दुईटा कानुनविदको कुरामा फरक पऱ्यो। अब
सबै कानुन पढेका विद्यार्थीहरू कानुनका विज्ञ हुँदैनन्। हेर्नुहोस्, पढ्ने कुरा अलग हो, व्यावहारिक अलग हो, प्र्याक्टिस अलग हो। तपाईँले धेरै अब मान्छे देख्नु भएको छ, जस्तो डक्टर देख्नु भएको छ, अरू देख्नु भएको छ, सबै एउटै किसिमको लेभलको हुँदैन। पढ्यो होला, उहाँले शिक्षा लियो होला, तर प्र्याक्टिसमा छ कि छैन त्यो महत्त्वपूर्ण कुरो हुन्छ। यदि उहाँ त्यो लेभलको विज्ञ हुनुहुन्थ्यो भने त बोल्दाखेरि शब्द तौल गर्नु पर्थ्यो। मैले भने त्यही किसिमका मुद्दामा आज नेपाली दाजुभाइका प्रत्येकका छोराछोरी मुद्दामा छन्, मानव बेचको मुद्दामा थुना परेका छन्। यो दुनियाँले देखेको कुरा हो। नेपाल प्रहरीले चाहिँ अनुसन्धान गरेर थुनामा हालेको छ, यो देशलाई थाहा छ यो कुराहरू। त्यो मुद्दामा इन्द्र राणालाई किन अनुसन्धान नहुने? त्यो मुद्दालाई सहयोग गर्ने, गुपचुप ढाकछोप गर्न खोज्ने रवि लामिछाने र स्वर्णिम वाग्लेलाई किन मतियारमा कारवाही नगर्ने? त्यो मुद्दालाई संसदमा जोगाउन खोज्ने सुमना श्रेष्ठलाई किन कारवाही नगर्ने? यो भनेको के हो भने यदि यसरी जाने हो भने तपाईँको नेपालको कानुन दैवले जानुन् अथवा इक्वालिटी बिफोर the ल नेपालमा छैन, धन हुनलाई कानुन लाग्दैन नहुनलाई लाग्छ भन्ने जो अहिलेसम्मका चरितार्थ जो उक्तिहरू छन् त्यो यथार्थ देखिन्छ। हेर्नुहोस्, त्यसैले म एउटा कानुनको विद्यार्थी, म आफू म फौजदारी कानुनको विद्यार्थी पनि हो, म कानुनको मात्रै होइन, म फौजदारी कानुनको विद्यार्थी पनि हो।
त्यसो यो घटना लुकाएकै उहाँले यतिसम्म चाहिँ आक्रोश व्यक्त गरिन् कि
हेर्नुहोस्, यो मेरो विषय पनि हो, किनभने म फौजदारी कानुनको विद्यार्थी हो। कानुन धेरै पाटामा छन्, कसैले साइबर ल पढ्यो होला, कसैले तपाईँको अब कसरी भात खाने, कसैले रोटी खाने, अब कसैले फुड सम्बन्धी ल पढ्यो होला, त्यसलाई सुमनालाई थाहा छैन होला फौजदारी कानुन के हो, थाहा नहुन सक्छ सुमनालाई, किन कानुन भन्ने बित्तिकै सबैले फौजदारी पढ्छ भन्ने छैन। यो इन्द्रा जो राणा मगरले जो गर्नुभएको छ यो जघन्य अपराध हो, अपराध जघन्य अपराध हो, यो जघन्य अपराध हो।
सामान्य घटना होइन, त्यसो भए
यसलाई ढाकछोप गर्ने रवि लामिछाने र स्वर्णिम वाग्ले जो छन् ती जघन्य अपराधका मतियार हुन् र संसदमा सामना गर्ने जो सुमना श्रेष्ठ छ, जो प्रतिरक्षा गर्ने जो सुमना श्रेष्ठ छन् ती यसका झन् गम्भीर जघन्य अपराधका मतियार हुन्। त्यसैले यिनीहरूलाई कानुनको कटघराबाट चाहिँ उम्कुन दिनु भयो भने तपाईँले आम पब्लिकलाई, नेपाली गरिबका छोराछोरीहरूलाई किन कानुन प्रयोग गर्नुहुन्छ? किन पुलिसले समातेर तिनीलाई थुनामा राख्नुहुन्छ? जान्ने बुझ्ने मान्छेलाई चाहिँ कानुन प्रयोग नगर्ने, उहाँलाई उन्मुक्ति दिने। जसलाई थाहै छैन, जसलाई यसको परिणाम के होला भन्ने अनुमान हुँदैन, मान्छे अक्कल झुक्कलमा गरेको हुन्छ, एउटा सानो लोभमा गरेको हुन्छ, त्यसलाई तपाईँ थुनामा राख्ने हो भने तपाईँको देशमा कसरी कानुनको शासन होला? तपाईँ सभासद भएर कसरी तपाईँ कानुनको शासनको बारेमा कुरा गर्नुहोला? तपाईँले के कानुन बनाउनु होला? यो दुनियाँले थाहा पाउँदैन। त्यसैले हिजोको यो जो घटना छ यो जघन्य अपराध हो। हेर्नुहोस्, यसको जसले प्रतिरक्षा गर्छ कानुनले प्रतिरक्षा गर्ने हो। भोलि कानुन दायरामा आओस्, कानुनले यसलाई स्पष्ट देख्छ भने हाम्रो भन्नु केही छैन। तपाईँलाई हामीले देखेका छौँ थुप्रै मान्छेलाई मुद्दा लगाइएका छन्, कानुनबाट सफाइ पारेर मान्छे बाहिर गएका छन्। हामीले के भन्न सक्छौँ? केही भन्न सक्दैनौँ। यो यसको यो चेक जाँच हुने कुराहरू तब मैले भने तपाईँको प्रत्येक मान्छेले यसरी व्यक्तिगत रूपमा लेटर प्रयोग गर्ने हो भने तपाईँलाई किन चाहियो परराष्ट्र मन्त्रालय, किन चाहियो डिप्लोमेटिक रिलेसन कन्भेन्सनहरू, किन चाहियो अन्तर्राष्ट्रिय फर्मालिटीहरू? व्यक्तिगत रूपमा गरे भइगयो नि। यो काम त फेरि व्यक्तिगत काम पनि होइन, उहाँ घरको काम पनि त होइन, यो त राष्ट्रको काम हो। त्यसमा फेरि अर्को होइन, यो अर्को कुरो के भने तपाईँको महिला कार्यक्रम छ, नेपालमा महिलाहरू सबै मरिसक्यो, पुरुषलाई जानुपर्ने सबै ठाउँमा।
परराष्ट्रले गरिदिने काम हो यो सबै।
त्यहाँ विज्ञ कोही छैन महिलाहरू, तिनीहरू सुमना श्रेष्ठलाई लगाए भए हुन्थ्यो नि, ती पनि त महिला विज्ञ हुन्, अरू पनि त महिला विज्ञ थिए त्यहाँ। भने यो भनेको अपराध हो, बलन्डर मिस्टेक हो, यो अपराध हो, क्राइम हो, यो जघन्य अपराध हो।
त्यसो उपसभामुखले अपराध गरिन्।
यसमा उहाँलाई यदि होइन भन्नुहुन्छ भने कानुनबाट सफाइ पाउनु पऱ्यो उहाँले। हाम्रो नजरमा अपराध हो। हामीले फौजदारी कानुनको दृष्टिकोणबाट हेर्ने हो भने म एउटा फौजदारी कानुनको विशुद्ध विद्यार्थी हो र फौजदारी कानुनमा प्र्याक्टिस पनि गरिरहेको छु। मैले चेक गर्ने भने यो अपराध जघन्य अपराध, अपराध जघन्य अपराध हो। म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो, हेर्नुहोस्, मैले अन्तर्राष्ट्रिय कानुन पनि हेर्दछु। यो डिप्लोमेटिक रिलेसन भनेको एउटा फर्मेट हुन्छ। तपाईँको हेर्नुहोस् त, विदेशी नेपाली राजदूतलाई विदेशमा गयो भने कहाँ तपाईँले जान दिएको छ? कोही दिएको छ? नेपाली राजदूतले विदेशमा तपाईँको परराष्ट्र मन्त्रालयलाई पत्र लेख्छ नेपाल राजदूतले? त्यो अधिकार दिएको छ नेपाल राजदूतलाई नेपाली? त्यसले गर्दा मैले के देखेको भने यो अहिलेको जो गरिरहेको छ, यो उपसभामुखले जो गर्यो, यो राष्ट्रको शिर झुकाउने काम पनि हो। किनभने एउटा हामी त सोभरेन्ट राष्ट्र हो नि। सोभरेन्ट राष्ट्रमा अमेरिकी, तपाईँलाई थाहा छ, अहिले पनि बिचमा सन्दीप लामिछानेलाई बाहिर जानलाई अमेरिकी राजदूत रोक्यो, नेपालको प्रधानमन्त्री गर्दा त्यहाँ हस्ताक्षर गरेन नि। एउटा क्यानलाई पठायो, कसलाई कसलाई जसलाई पठाउनु पर्छ पठायो, यस एउटा जाने वे त हुन्छ हुँदैन। त्यसैले आफ्नो व्यक्तिगत स्वार्थका लागि अब त्यहाँ त रकम पनि उठायो भन्ने कुरो उल्लेख गरेको छ। हेर्नुहोस्, रकम उठायो, रकम उठाएको कुरा जान पाएन, गुपचुप रूपमा पछि उनीहरू जारी हाल्न आए, उनको रकम फिर्ता गरियो, उनलाई पठाइयो भन्ने कुरो उल्लेख गरेको छ, देख्नु भएन? त्यो अपराध हो नि त, त्यो अपराध हो त यो। त्यसैले नेपालको अब संसदहरू, नेपालको कानुनहरू, नेपालको पदहरू यसरी अपराधमा प्रयोग गरिने हो भने र यिनीहरूलाई उन्मुक्ति दिइने हो भने तपाईँ जेलमा कारागारमा निमुखलाई किन राख्नुहुन्छ जसको ऐया भन्ने मान्छे छैन घरमा? हेर्नुहोस् त, जेलमा कति निमुखा मान्छेहरू छन् हेर्नुहोस्, बोलिदिने कोही मान्छे छैन, जसलाई पिटे पनि चुप्लाएर बस्नुपर्ने हुन्छ। ती मान्छेलाई तपाईँ जेलमा राख्ने, तिनका लागि तपाईँ कानुनको शासनको कुरा गर्ने, तिनका लागि प्रहरी चाहिने, तिनका लागि अड्डा चाहिने, अदालत चाहिने, जसले देखि देखि दिउँसै रात बनाउँछ त्यसलाई केही नचाहिने। यो जघन्य अपराध हो, मैले गरेको हो जघन्य अपराध हो। यो जघन्य अपराधमा कहीँ कतैबाट कहीँबाट पनि फुत्किन दिनु हुँदैन।
त्यसो यो नियोजित होइन। सुमना श्रेष्ठले त्यो बोल्नु भएको छ, हामी अङ्कगणित कमजोर भयौँ, अब उपसभामुखबाट हामीलाई हटाउनुको लागि यो सबै नियोजित र प्रचारबाजी गरियो सञ्चार माध्यमले, यो गलत हो।
सुमना श्रेष्ठ त सभासद हुन्, म त सभासद पनि होइन। हेर्नुहोस्, मलाई यो देशमा कोही डर छैन, किनभने म निष्पक्ष छु, मैले कुनै अपराध गरेको छैन। अपराध नगर्ने मान्छेलाई तपाईँको अङ्क गणित केही जोड गणित बीजगणित केही चाहिन्छ? तपाईँ निर्दोष हुनुहोस्, तपाईँलाई केही गणित चाहिँदैन, होइन?
हिजो चाहिएन भन्नुभयो नि उहाँले, सुन्नुभयो नि तपाईँले,
तपाईँ निर्दोष हुनुहोस्, तपाईँलाई कुनै गणित चाहिँदैन, तपाईँ निष्पक्ष। यो देश त यति स्वतन्त्र देश छ नेपाल त, हेर्नुहोस्, तपाईँ गल्ती नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ तपाईँलाई पुरै बाटो खुला छ, हेर्नुहोस्, कहीँ रोकटोक छैन। गल्ती गरेपछि तपाईँलाई अङ्क गणित चाहिन्छ, बीजगणित चाहिन्छ, जियोमेट्री?
यो नियोजित हो, प्रचार गरियो,
यो जघन्य अपराध हो, जघन्य अपराध हो। जघन्य अपराधको मतियार सुमना श्रेष्ठ हुन्, किनभने तिनलाई संसदमा बचाउ गरेको छन् तिनले। तिनले त भन्नु पर्थ्यो के भने एक वर्ष पहिला भएको घटना रहेछ, यो इन्द्र राणालाई तपाईँ कानुन रूपमा अगाडि बढाउनुहोस्। यदि उहाँले आफूलाई डकुमेन्ट्स पेस गर्नुभयो, आफूले क्लियरिफाई गर्ने डकुमेन्ट्स पेस गर्नुभयो भने उहाँ बाहिर आउनुहुन्छ। आज टोपबहादुर रायमाझी थुनामा छन्, भोलि अदालतले सफाइ दिला बाहिर आउला, नभए त अब बसिरहेको छन् त्यहाँ। तपाईँ मुद्दा अफ्ताब आलमलाई हेर्नुहोस् त, अफ्ताब आलमलाई बाँकी राखेको थियो र अहिले पनि त जेल हालेको छ। भोलि कानुनी कारवाही कसरी? तपाईँ त्यो सभामुख मरा होइन नि, मरा पनि थुनामा हालेको थियो, यिनी को हुन् र यिनीहरूलाई थुनामा नहाल्नुपर्ने? यो विषयमा म अहिले पनि यहाँबाट भन्छु, गृहमन्त्री रमेश लेखक जो अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले यो विषयलाई हल्का रूपमा लिनुभयो भने रमेश लेखकको जो अहिलेको राजनीतिक करियर छ त्यो सबै धरापमा आउँछ। किनभने रमेश लेखकले कानुनको शासन बुझेका छैनन् भन्ने हामीले अनुमान गर्छौँ। हेर्नुहोस्, यदि कानुनको शासन बुझेको हो भने सरासर पुलिस लगाएर कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनु पऱ्यो नि। गरिब निमुखा जसलाई साँझ बिहान के खाने भन्ने जो आवश्यकताले अपराध गरिरहेका छन्, जसलाई चाहिँ साँझ बिहान के खाने, मैले रोजगार थिएन यो देशमा भन्ने हिसाबले मान्छे अपराध गरिरहेका छन्, बाध्य भएका मान्छेलाई चाहिँ तपाईँ एकदम कठोर कानुन प्रयोग गर्ने, सकेसम्म कतिवटा त्यसमा कानुन जोडेर जिन्दगीभरिलाई जेल हाल्न सकिन्छ, त्यो तपाईँ प्रयोग गर्ने।
बाध्य भएर दुई छाकको लागि,
जसले चाहिँ नियोजित रूपमा गर्छ त्यसलाई तपाईँ छोड्ने। त्यसैले यो जघन्य अपराध हो, यसमा म भए पनि थुन्नुपर्छ, जोसुकै होस् न।
यो त जानी जानी गरेको अपराध हो यदि हो भने।
यो पार्टीलाई थाहा छ यो कुराहरू, पार्टीले मिलाएको छ। हिजो पैसा माग्न फिर्ता आए ती मान्छेहरू जसले पैसा दिएका थिए, त्यो त पैसा दिएर विदेश जान खोजे होइन नि त, त्यो त पत्रिकामा आयो सबै कुरो, उहाँले पनि त्यो कुरा स्वीकार गर्नुभयो। त्यसपछि जब जान सकेन त्यसपछि पैसा फिर्ता गरियो। हेर्नुहोस्,
कयौँ सांसदले नै भने मानव विघटनकै घटना भयो भनेर पनि बोले हिजो।
यो अरूले भन्नै परेन नि, हामीले भन्यौँ, यो त हो नै त। मैले तपाईँलाई उल्लेख गरेँ, सिने जगतका केही कलाकार, म अहिले नाम यहाँ उल्लेख गर्न चाहिनँ, उहाँहरूले फिल्मका नाउँमा बाहिर छायाङ्कन गर्ने के के नाउँमा मान्छेलाई लैजान खोज्यो। कति मान्छे गए फर्केर आएनन्, ठिकै भयो। कति मान्छे जान सकेनन्, उनको पैसा चाहिँ फिर्ता दिनुपर्ने भयो, नभए उहाँले मानव विषयमा अहिले पनि थुना बसिरहेका छन्। भने कुनै मान्छेलाई त्यही कुरामा, त्यही एक्टमा, त्यही कसुरमा चाहिँ मुद्दा चल्ने, कुनै मान्छेलाई चाहिँ तपाईँको उन्मुक्ति दिने हो भने कसरी यो देशमा कानुनको शासन हुन्छ? त्यसपछि ती उपसभा भनेको त कानुनको शासन रुलिङ गर्न गएकी मान्छे हुन्, यी सुमना श्रेष्ठ भन्ने त कानुन बनाउन गएकी मान्छे हुन्, तिनले नै त्यसो गर्ने भने यिनले कसका लागि कानुन बनाउँछन्? हामीलाई किन कानुन चाहियो भनेको उनका लागि कानुन नचाहिने।
जे गरे पनि हुने, अनि हामीलाई कानुन बनाइदिनु पर्ने, त्यसपछि हामीले मानिदिनु पर्ने। यो देशमा मैले देखेको कोही मान्छेलाई पनि कानुनले रोकेको छैन। रासोपा कमजोर बलियो भन्ने नै छैन। यदि कमजोर बलियो भन्ने हो भने त उहाँलाई दल दर्ता गर्न दिने थिएन, जनताले जनमत हाल्ने थिएन, भोट आउने थिएन। कहाँ उसलाई केही गरेको छैन। आफूले गरेको गल्ती ढाकछोप गर्नका लागि हामी अल्पमत भयौँ, हामी बहुमत भएनौँ, हाम्रो गणित यस्तो भयो, यो सभामुख पत्न लैजाऊ, ऊ सभामुख पत्न लैजाऊ, त्यो भन्नु पाउँछ उहाँले? त्यस्तो गैर जिम्मेवार गैर दायित्व कुरा गर्न पाउँछ?
तपाईँ यसमा तर्क गरिदिनु होला, उहाँप्रति आम जनताको विश्वास थियो, पढेको विज्ञ पनि, त्यो पनि बाहिर गएर पनि कानुनमा पढेको विद्यार्थी भनेपछि उहाँलाई बुझिन्छ। तर हिजो उहाँले जुन खालको सदनमा चाहिँ जुन खालको आक्रोश व्यक्त गर्नुभयो एकजना व्यक्तिको लागि भनौँ अथवा उपसभामुखको लागि जुन खालको चाहिँ उहाँले बचाउको लागि बहस गर्नुभयो, उहाँले हुँदा हुँदै नेपाली भाषा मात्र होइन अङ्ग्रेजी भाषासम्म पनि उहाँले भ्याउनु भयो नेपालीको सदनबाट, नेपालको सदनबाट, जुन आवश्यक पनि थिएन होला। उहाँ त विज्ञ, आम जनताले मन पराएको नेताले त्यसो गर्नु मिल्छ मिल्दैन?
अब तपाईँले आम जनता आम जनता भनिराख्नु भएको छ, अब आम जनता भनेको को हो म बुझ्दिनँ। हेर्नुहोस्,
त्यो त नेपाली जनताको सदन हो नि त नि।
होइन, आम त्यो एउटा यस्तो छ हेर्नुहोस्, यो बहुदलीय प्रजातान्त्रिक प्रणालीमा 100 मध्ये तपाईँले 61 ल्याएर जित्नुहुन्छ, 49 ल्याएको मान्छे हार्छ हेर्नुहोस्, बाहिर जान्छ। पपुलर त 49 ल्याएको मान्छे पनि हो नि। त्यसैले आम भनेर 49लाई तपाईँले अन्डरमाइट गर्नुभयो भने त्यो चाहिँ कहिलेकाहीँ खल्लो हुन सक्ला। फेरि उहाँ जनमतमा तपाईँको परीक्षण भएर आएको पनि त होइन नि, समानुपातिकबाट आएको मान्छेलाई ऊ त पार्टीले, यो त पार्टीले के गर्छ भन्नुहुन्छ भने जसबाट अवसर लिएको छ नि। नेपालको समानुपातिक प्रणाली भनेको त
तर पछिल्लो समयमा उहाँको चर्चा बहस त हुन्छ नि त, यो त सत्य हो नि,
होइन, त्यो त अब कसको समानुपातिकमा गएका कसको भएको छैन, अब आर्जुको भएको छैन कि मन्जुको भएको छैन, कसको सबैको भएको छैन, चर्चा त नहुने कसको छ र, चर्चा सबैको भइरहेको छ। त्यसैले गर्दा मैले देखेको जो जनमतबाट जितेर आउँछ त्यो चाहिँ तपाईँको अब अहिलेको यो तपाईँको संसदीय प्रणालीमा यो विकृति समानुपातिकलाई प्रत्यक्ष प्रणालीमा राखेर बर्बाद भयो, संसदमा बर्बाद भयो भनेर अहिले संशोधन गर्न खोजिरहेको छ।
त्यो मात्रै चर्चित हो, लोकप्रिय।
वास्तवमा यो एउटा पाटो होला। तर अहिलेको मेन पाटो, अहम पाटो हामीले के बुझ्नुपर्छ भने कानुन सबैका लागि समान हो भन्ने कुरो राजसभाले स्पष्ट रूपमा रवि लामिछानेले अहिले पनि आफूले त्यत्रो गरेको अपराधको बारेमा कुनै स्वीकारेका छैनन्। हामीलाई जाहेरी नपर्ने बित्तिकै, तपाईँले मलाई पोल्ने बित्तिकै मलाई अनुसन्धान हुन्छ, रवि लामिछानेलाई जाहेरी पर्ने बित्तिकै उसको पार्टीले जोगाउँछ हेर्नुहोस्। भने तपाईँको कानुनको शासन उनी कसका लागि राजनीति, के का लागि राजनीति, अपराध ढाकछोप गर्नलाई राजनीति गर्ने हो भने हामीले भन्नु केही छैन हेर्नुहोस्। यदि रोजगारका लागि, विश्वासका लागि, आम जनतालाई सुख शान्तिका लागि भनेपछि कानुनको शासन त सबैले पालन, कानुनभन्दा माथि कोही पनि छैन हेर्नुहोस्। जतिसुकै राम्रो काम होस्, तपाईँले कानुनको दायराबाट बाहिर जानुभयो भने त सबैलाई समातिहाल्छ नि कानुनले। त्यसैले त्यो मर्म त्यो उहाँले पनि त्यो बुझ्नुपर्छ। र अहिलेको परिप्रेक्ष्यमा
त्यसो अब यो विषय के हुने त? त्यसो भए न सभामुख उपसभामुखले चाहिँ
यो होइन, यो विषय अब रमेश लेखकको स्ट्याटस चेक गर्ने यो मेजरिङ हो हेर्नुहोस्। किनभने रमेश लेखकको स्ट्याटस के हो? गृहमन्त्री छन् रमेश लेखक, देशमा अपराध भइरहेको छ, त्यसलाई अनुसन्धान गर्न सक्ने रमेश लेखकको स्ट्याटस छैन भने राजनीतिक धराशय हुन्छ रमेश लेखकको। गृहमन्त्री रमेश लेखक होइनन्। हिजो नारायण काजी श्रेष्ठले चाहिँ अब फाइल खोल्यो, के गर्यो, कसो
उपसभामुखलाई पक्रिने अभ्यास त छैन नि,
कस्तो तपाईँ सभामुखलाई पक्रेको छैन त हामी कहाँ के उपसभामुखलाई पक्रिनु पर्ने? पक्र्नलाई के लाग्छ र? केही पनि लाग्दैन, 2 मिनट लाग्छ।
त्यो अभ्यास छ हाम्रो संसदमा।
अभ्यासै चाहिँदैन, अपराध गर्नलाई के अभ्यास चाहिन्छ र भने? राष्ट्रपतिलाई माथि थुनामा हालेको छ, उपसभामुख के चिज हो र?
अविश्वास ल्याउनु परेन,
ल्याउनै परेन। सभामुखलाई ल्याएको थियो र महरालाई अविश्वास ल्याएको थियो र? अपराध गरेको थियो निलम्बन गर्ने, समातेर थुनामा हाल्ने हो, अनुसन्धान गर्ने। किन अब तपाईँलाई अविश्वास चाहियो? सभामुखलाई अविश्वास ल्याएर देख्नु भएको छ र महरालाई? अपराध गर्नलाई केही चाहिँदैन, निलम्बन गर्ने सिधै।
त्यसो सभामुखलाई निलम्बन गर्नु पऱ्यो, उपसभामुखलाई
उपसभामुखलाई निलम्बन गरेर अनुसन्धानमा हाल्नु पऱ्यो, नभए पुलिसले समातिसकेपछि आफै निलम्बन हुन्छ।
गृहमन्त्रीले तत्काल चाहिँ त्यो पहल गर्नु पऱ्यो।
होइन, गृहमन्त्रीले कानुनको शासन प्रयोग गर्ने हो भने त्यो गर्नु पऱ्यो, होइन हामी सबै अपराधै गर्ने हो भने त हामीले के भन्नु र, हामी पनि हेरौँला नि कुराकानी त। गृहमन्त्रीको यो त परीक्षण गर्ने बेला हो। उहाँ कानुनको शासन चाहनुहुन्छ कि हुन्न? उहाँले अस्ति भन्नुभएको छ भुटान शरणार्थीको फाइलहरू फाइल के हुन्छ भन्ने सोद्धाखेरि कानुन बमोजिम हुन्छ भन्ने भन्नुभएको छ उहाँले।
त्यसो गृह मन्त्रालय चाहिँ नि संसदको सचिवालयमा चाहिँ पत्र लेखेर निलम्बन गरेर चाहिँ पक्राउ गर्नु पऱ्यो
यो चाहिँ स्पष्ट रूपमा के छ भने नेपाल प्रहरीले संसदलाई पत्र लेख्छ, निलम्बन गरिदिनु पऱ्यो भनेर भन्छ। सभामुखलाई के भएको थियो? हामीले सभामुख बालबाला हेऱ्यौँ र बालबाला थियो कृष्णबहादुर महरा, बालबाला थियो त समात्यो त प्रहरीले।
तत्कालीन अवस्थामा।
आफूले रासोपा एउटा प्रजातान्त्रिक पार्टी हुन चाहन्छ, नेपाली जनताको पार्टी हुन चाहन्छ भने रासोपाले तुरुन्तै समातेर बुझाइदिनुपर्छ प्रहरीमा। त्यो सुमना श्रेष्ठ जस्तो त्यहाँ नाटक गर्ने होइन संसदमा, हेर्नु त्यो नाटक गर्ने थलो पनि होइन। हेर्नुहोस्, बुझाइदिनुपर्छ, अनुसन्धान गर्नुहोस्। एक वर्ष पहिला पत्र लेखाएर चाहिँ हाम्रो देशको उपसभामुखले अमेरिकी राजदूतलाई पत्र लेख्नु भनेको यो देशको सोभरेन्टी पनि गएको हो त्यहाँ।
सारा नेपालीको इज्जत भनौँ न, इज्जतमाथि दावा हो यो।
त्यो त उनले व्यक्तिगत फाइदाका लागि 2-5 रुपियाँ कमाउनका लागि दुई चारजनालाई विदेश घुल्नका लागि नेपालको राष्ट्रिय लेटर प्रयोग गरेर तपाईँको राष्ट्रको शिर झुकाउन पाइन्छ। त्यसको लागि हामीले त्यो उपसभामुख बनाएको उहाँलाई। त्यसैले यो विषय गम्भीर विषय हो। हेर्नुहोस्, तपाईँ यो विषयलाई सामान्य रूपमा राख्नुहुन्छ भने कारागार खाली गरिदिनुहोस्, त्यहाँ किन गरिबका छोराछोरीलाई राख्नुहुन्छ बेकारमा? त्यो बेसिक निडले गरेको अपराध। म त क्रिमिनल लको विद्यार्थी हो, म हेरिरहेको छु। त्यहाँ तपाईँको डाइजोपाम जो लागु औषध ल्याउँछ नि, 100 पिस 50 पिस लागु औषध हुन्छ, त्यो लागु औषध बेचेर 2-5 हजार कमाएर मोबाइलको खर्च चलाउने, पेट्रोल खर्च चलाउने, पकेट खर्च चलाउने, त्योभन्दा बढी नियत त्यहाँ कुनै कुनै मान्छेको हुँदैन। त्यो गर्दा गर्दै मान्छे पक्राउ परेर 10 वर्ष जेल बसिरहेको छ मान्छे। एउटा साइकल चोर्नेको के स्टाटस होला तपाईँ आफै भन्नुहोस् त। तपाईँले नेपालमा चोरीका घटना देख्नु भएको छ, धेरै चोरी साइकल चोरेको छ, कोही टिभी चोरेको छ, कोही घडी चोरेको छ। त्यसको एउटा घडी चोर्ने मान्छे 2 वर्ष जेल बस्छ हेर्नुहोस्। त्यो घडी चोर्नु भनेको तपाईँको व्यवस्था पनि हो क्या, तपाईँको कहिलेकाहीँ तपाईँले रोजगार दिन सक्नु भएन, सही ट्र्याक देखाउन सक्नु भएन।
यसमा खोज गरिनुपर्थ्यो, अनुसन्धान गर्नु, किन उसले चोरी गरिरहेको छ अनुसन्धान गर्नुपर्थ्यो, खोज गर्नुपर्थ्यो।
राज्यले गरेको कमजोरीका कारणले आज धेरै मान्छे अपराध गरिरहेको छ। त्यसलाई तपाईँ जेल हाल्ने, जसलाई तपाईँ राज्य बनाऊ भनेर तपाईँ जिम्मा दिनुहुन्छ, त्यसले गरेको अपराधलाई तपाईँ ढाकछोप गर्ने, अनि कानुनको शासन यही हुन्छ। त्यसैले इन्द्र राणा मगरमाथि तुरुन्त राजसभाले प्रहरीलाई बुझाओस्, यो यस्तो यस्तो भयो, नेपालको उपसभामुखले अमेरिकी राजदूतलाई पत्र लेख्न मिल्दै मिल्दैन, किन लेख्छ नेपालको राजदूतले सभामुखले? त्यस्तो के आइलाग्यो लेख्नलाई? हाम्रो अरू सबै निकाय मेकानिजम सबै स्वाहा हुन्छ। यदि त्यसो होइन भने नेपाल सरकारले सभापति रवि लामिछानेलाई पहिले जानकारी थियो, उपसभापति स्वर्णिम मगरलाई पहिले जानकारी थियो, सुमना श्रेष्ठले हिजो त्यहाँ सम्बोधन गरेकी छन्, यी सबैलाई समातेर सँगसँगै मतियारमा मुद्दा चलाउनुपर्छ। उहाँलाई प्रिन्सिपल अफेन्डर घोषणा गर्नुपर्छ र यिनलाई एक्सेसरी अफेन्डर घोषणा गर्नुपर्छ अनि मुद्दा चलाउनुपर्छ। त्यसपछि कानुनको शासन के हो अनि थाहा पाउँछन्। त्यसपछि यिनीहरू अनि जनताको राजनीति गर्ने कि नगर्ने, यो देशमा राजनीति गर्ने कि नगर्ने, राजनीति त्यसपछि बुझ्छन् त यिनीहरूले। यिनीहरूलाई त कानुनको शासनै थाहा छैन त अहिलेसम्म, जे गर्दा पनि हुन्छ भन्ने लागेको छ यिनीहरूलाई। हेर्नुहोस् कस्तो संसदमा उफ्रिरहेका छन्, बाहिर जतोसुकै अपराध गरे पनि तपाईँको त्यो चितवनमा एकजना पत्रकार मर्दाखेरि अब तपाईँ हामीलाई भने अर्कै मुद्दा लाग्थ्यो, हुन त मुद्दा लाग्यो हेर्नुहोस्, त्यो एउटा पार्ट होला, अनुसन्धान त भयो। तर कहिलेकाहीँ अब कानुन इक्वलिटी नहुँदो पनि रहेछ हेर्नुहोस्, कहिलेकाहीँ नहुँदो पनि रहेछ, मान्छे हेरेर कहिलेकाहीँ कानुनले व्यवहार पनि विभेद पनि गर्दो रहेछ हेर्नु,
ड्राइभरको घटना पनि गुपचुप रह्यो भन्ने पनि बहस त छ नि बाहिर,
होइन, कहिलेकाहीँ विभेद पनि हुँदो रहेछ। खै ठिक छ, त्यो कुराहरू आफ्नो ठाउँ छ, तर कानुनबाट परीक्षण भयो। मैले भन्नु खोजेको अपराधै अपराध गरेर तपाईँको अरू जनतालाई शान्ति सुव्यवस्था गर्छु, अरूलाई कानुनको शासन गर्छु भन्नु त पाउँदै पाउँदैन हामीले।
कसैलाई छुट छैन। अब अर्को पाटोमा जाउँ।
त्यसैले गर्दा अहिलेको जो उठेको विषय छ, भोलि कानुनबाट उहाँ परीक्षण भएर बाहिर आउनुभयो भने हामीले अहिले पनि स्वागत गर्छौँ, भोलि पनि स्वागत गर्न समस्या भएन। तर केही मान्छेलाई कानुन लाग्ने केहीलाई नलाग्ने हो भने यसले समाजमा ठुलो विशृङ्खलता, असङ्कलता, तपाईँको अब नैराश्यता उत्पन्न गर्ने भएको हुँदा एउटा जिम्मेवार मान्छेले आफैले पनि मलाई परीक्षण गर्नुहोस्, मेरो सबै चेक गर्नुहोस्, मैले गल्ती गरेको रहेछु भने म सजाय भोग्छु अथवा कति भोग्नुपर्छ म भोग्छु, यदि रहेन छु भने म क्लियर पाऊँ भनेर उहाँले आफै जानुपर्छ, पार्टीले बुझाउनुपर्छ, डिफेन्स गर्ने होइन। अब
अब त्यसो भए अर्को पाटोमा संवाद गरौँ। अब हिजो केपी शर्माले चाहिँ नि विश्वासको मत लिनुभयो, 2/3 पाउनुभयो, प्राप्त गर्नुभयो। त्योसँगै उहाँले चाहिँ नि बोलेका 7 बजे सहमतिलाई पनि हिजो सार्वजनिक गर्नुभएको थियो। लामै बहस चलेको थियो, सार्वजनिक गर्नुहोस् गर्नु भन्ने जुन खालको आम नेताको सांसदको चाहिँ प्रश्नको उहाँले हिजो प्रश्न पार्नु भएको छ। उहाँले बोलेको कुरा कैयौँ चाहिँ नि राम्रा पक्ष छन्, धेरै कुरा राम्रो छन् हिजो बोलेका कुरा उहाँले, तर उहाँमाथि पनि कटाक्ष भएका छन् हिजो। अब उहाँको बोलीमा विश्वास गर्ने आधार छन् कि छैन तपाईँ प्रश्न पारिदिनुहोस् पहिला।
एउटा हामीले पहिले पढेका थियौँ हेर्नुहोस्, तब राम्रो वाद्यकार छ भने नराम्रो हार्मोनियम दियो भने राम्रोसँग बज्छ अरे क्या। त्यसैले एउटा चाहिँ के हो भने विकास, अब विकास अरू अरू कुरा एउटा पाटो होला, तर वाकपटुता पनि महत्त्वपूर्ण पाटो हो। हेर्नुहोस्, तपाईँ त्यही रोल काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिनुहोस्, उहाँले त्यो रोल एक सेकेन्ड पनि प्ले गर्न सक्नुहुन्न। त्यो रोल तपाईँको एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिनुहोस्, दिनभरि प्ले गर्नुहुन्छ। हेर्नुहोस्, उहाँले हिजो रोल यस्तो राम्रो प्ले गर्नुभएको छ। अब गिरिबन्धु टेस्टलाई पनि उहाँले वैधानिक नै हो, अब धेरै कुरा गर्नुभएको छ, तर उहाँको कुरालाई यसो मसिनो रूपमा मैले पनि सुने, सबै कुरो हेरेँ। जसरी हामीले बाहिर बजारमा गाली गरिरहेका थियौँ, अब हामीले गाली गर्ने हो भने विषयवस्तुको गम्भीरता नबुझिकन सर्फेसमा मात्र आएर, जस्तो कुलमान घिसिङको कुरा पनि थियो त्यहाँ, कुलमान घिसिङले चाहिँ अब लाइन जोड्न मानेन भन्ने कुरा उल्लेख गरेको थियो। आजको आर्थिक दैनिक पत्रिकामा के छ भने कुलमान घिसिङले देशलाई टाट पल्टाए, तिनले चाहिँ आफ्ना मान्छेलाई चाहिँ ठेक्कापट्टा दिने अनि जो आफ्नोभन्दा जो बिरानो छ, जो नजिकको छ त्यसलाई चाहिँ त्यसको पुरै व्यवसाय धराशय गर्ने। कुलमान घिसिङ एउटा तपाईँको निज स्वार्थ प्रयोगका लागि प्रयोग भएका व्यक्ति हुन् भन्ने देखिरहेको छ, त्यो देखिरहेको पनि छ, हेर्नुहोस्, देखिरहेको पनि छ। त्यसैले त्यो कुरो उहाँले संसदमा ल्याउँदाखेरि हिजो जति मान्छेले के भन्थे भने कुलमानले राम्रो गरेको छ, केपीले हटाउन थाल्ने बित्तिकै आगो बाल्छु भन्थे, ती मान्छेको आज मुखै बन्द भएको छ हेर्नुहोस्। किनभने हामीले चाहिँ पर्दा पछाडि हामी एउटै मात्र एउटै साइडबाट हेर्न थाल्यौँ, दुईवटा साइडबाट हेर्न थालेनौँ।
जब दोहोरो साइड हामी हेर्छौँ त्यसपछि सत्य तथ्य थाहा पाउँछौँ। हामीले एउटा जस्तो मलाई पनि के लागेको थियो भने अब केपी शर्मा ओलीले चाहिँ त्यो विद्युतको लाइन जोड्नको लागि कुलमानलाई घिसिङलाई निर्देशन दियो, उहाँले चाहिँ मान्नु भएन। त्यसपछि उहाँलाई अब हामी निर्णय गर्छौँ भनेर जो कुरा उठाउनु भएको छ भन्ने कुरा उठिरहेको थियो। त्यसले के देखिरहेको थियो भने केपी शर्मा ओलीले कहिलेकाहीँ कुलमानमाथि कारवाही गर्छन् कि भन्ने हामीलाई लागिरहेको थियो। तर केपी शर्मा ओलीको कुरा बुझ्दाखेरि त कुलमानले पनि त न्याय गरेका रहेनछन् त्यहाँ, ती पनि त कतिबाट परिचालित जस्तो देखियो। ती विभिन्न कुराहरू जस्तो उहाँले संसदमा बोलेका कुराहरूमा अब धेरै कुराहरू सत्यको नजिक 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 देखिन्छ, तर अब हामीले यसमा खण्डन गर्ने हो ती विषयहरूमा अलिकति अब तपाईँको अब यो आलोचनात्मक व्याख्या गर्ने हो भने जस्तो तपाईँको गिरिबन्धु टी स्टेटको कुरो छ, मैले कानुन बनाएँ त्योभन्दा पहिले पनि सट्टापट्टा भएका थिए, अरू पनि उहाँले इक्जाम्पल दिनुभयो, अरू त सट्टापट्टा भएर गइसक्यो, त्यसको बारेमा कुरै उठाएको छैन। अहिले यो गिरिबन्धुको बारेमा मैले कानुन बनाएको हो, कानुन संसदबाट बनाएर पास गरेको हो। अब संसदबाट कानुन बनाएर पास गर्दा सबैले मत गर्नुभएको छ, त्यति बेला तपाईँ किन बोल्नु भएन? अब त्यो विषय फेरि मैले बनाएको कानुन चाहिँ अदालतले चाहिँ रोकिदिएको छ, मैले कहाँ भ्रष्टाचार गरेको छु? भ्रष्टाचार गर्नलाई त मैले अब होला त्यो पनि अब जस्तो मानौँ अब यो भुटान शरणार्थी जस्तै हामी विदेश पठाइदिन्छु भनेर मान्छेले पैसा खाए, विदेश पठाउन सकेनन्, त्यस्तै त्यहाँ पनि होला म जग्गा तपाईँ पास गरेर तपाईँलाई जग्गा दिन्छु भनेर पैसा उठाएको त होला त्यहाँ, दीपक मल्होत्रा लगायत धेरै मान्छेले त्यहाँ पैसा उठाएको छ भन्ने कुरा उल्लेख गरेको छ। जस्तो भोलि संसदले यो कानुन बनाउँछ, पास गर्छ, पास गरेपछि हामीले यसलाई किन्न पाउँछौँ, त्यसैले अहिले बहाना गरौँ भनेर मान्छेले कानुन बन्दा पहिले नै त्यहाँ बहाना गराएको अवस्था पनि देखिरहेको छ, कति सुनि आएको छ। त त्यो जे यथार्थ जे भयो भने उहाँले जे संसदमा आफूलाई जो उहाँलाई लागेका जो आरोपहरू थिए, जस्तो काङ्ग्रेस एमालेको गठबन्धन किन आवश्यकता पर्यो, गिरिबन्धु टी स्टेट के हो, त्यसपछि आएर तपाईँको त्यस्तै त्यस्तै अरू अरू कुराहरू थिए, त्यसको बारेमा उहाँले सविस्तार रूपमा चित्त बुझ्दो तरिकाले भन्नुको अर्थ सबै मान्छेले सामान्य रूपमा बुझ्ने गरी र कतै बठ्याइ नगरी सरल भाषामा जो उहाँले स्पष्ट पार्नुभयो, त्यसले गर्दा केही हदसम्म जसरी होइन केही हदसम्म जसरी हिजो संसदमा बोल्नुभन्दा पहिले उहाँप्रति जो मान्छेको आक्रोश थियो त्यो मत्थर भएको अवस्था देखिन्छ।
विश्वास उहाँले के गर्नुहुन्छ भने आक्रोश।
हेर्नुहोस्, अब त्यो मत्थर मात्र पारेर भएन, अब त नेपाली काङ्ग्रेस र नेकपा एमाले इतिहासको परीक्षणको घडीमा छन्, किनभने पछाडिबाट अरू दलहरू पनि आइरहेका छन्, अरू मान्छे पनि आइरहेका छन् र अहिले उहाँहरूको दुई तिहाई बहुमत जस्तो देखिन्छ। अहिले पनि उहाँले सद्बुद्धि प्रयोग नगर्ने हो, देशलाई कुन ट्र्याकमा लैजाने हो त्यो ट्र्याक खोल्न नसक्ने हो र यसरी दैनिक रूपमा विदेशीका मान्छेहरूलाई अब स्वदेशमा कसरी अट्काउन सकिन्छ, उहाँले एउटा दुईवटा अरू पनि कुरा गर्नुभएको थियो। जस्तो अब त्यो मासको कुरा, अरू कुराहरू, मान्छे बाहिर गएको कारणले गर्दा कति बजारमा मार्केटमा हानि भएको छ, मार्केट कसरी बिग्रिरहेको छ, कसरी चलिरहेको छैन, त्यो पनि उहाँले एनालाइसिस गर्नुभएको थियो। त्यो वास्तवमा धेरै ठुलो एनालाइसिस हो हेर्नुहोस्, किनभने एउटा युवा बाहिर जाँदा बजार कसरी खलबल हुन्छ, त्यो युवा यहाँ हुँदा कसरी बजार अगाडि बढ्न सक्थ्यो, ती महत्त्वपूर्ण कुरा उहाँले अनुसन्धान गरेको अवस्था देखिन्छ। अब ती कुराहरूलाई उहाँले यदि कार्यान्वयन गर्न सक्नुभयो र अहिले चाहिँ मलाई लाग्छ यसपछि न नेपाली काङ्ग्रेसलाई अर्को अवसर आउँछ, न नेकपा एमालेलाई अर्को अवसर आउँछ, किनभने दुईटैको बहुमत छ, सरकार मिलिजुली छ, दुईटैका एजेन्डाहरू लागू हुन्छन्, कमन एजेन्डा लागू हुने त हो अहिले भनेको। कमन एजेन्डा लागू हुँदा पनि देशले निकास पाएन, देश फेरि हिजोको जस्तो भुमरीमा रह्यो, भ्रष्टाचार त्यसरी मौलायो, कानुनको शासन हुन सकेन, भ्रष्टाचार फेरि मौलायो, उहाँहरूले आफू खुसी नीतिगत निर्णय गर्न थाल्नुभयो भने त यसपछि नेपाली जनताले कसले कसरी पत्याउने भन्नु न। हिजो त मलाई लाग्छ अब यस्तो दुई तिहाई थिएन होला, अब अलिकति काम गर्ने वातावरण थिएन होला। अहिले त नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको त 2007 सालदेखि अहिलेसम्म देशको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा डोर्याउँदै हिँडिरहेका पार्टीहरू हुन्। यिनीहरूले नेपाली जनतालाई हामीले प्रजातन्त्र ल्यायौँ, के ल्यायौँ, के विभिन्न कुराहरू आश्वासन दिएका छन् र अहिले दुइटै पार्टी मिलेका पनि छन्। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने फाइदा पनि हुनसक्छ, कहिलेकाहीँ घातक पनि हुनसक्छ। यदि उहाँले राम्रो काम गर्न सक्नुभयो, नेपाली जनताको मन जित्न सक्नुभयो भने त नयाँ आउने दलहरूलाई यसैमा समाहित हुनुपर्ने अथवा नेपाली जनताले यिनै दललाई विश्वास गर्यो भने त नयाँ आउने दलको पनि त भविष्य छैन। यदि यिनीहरूले अहिले पनि अब 3 वर्ष अझै बाँकी छ, यिनीहरूको 3-4 वर्ष बाँकी छ, यो समयमा उहाँले यदि सही रूपमा काम गर्न सक्नु भएन भने मलाई लाग्छ यसपछिको पिँढी, यसपछिको भविष्यहरू यो दलबाट हुँदैन भन्ने कुरो तपाईँ हामीले पनि आकलन, हामी त्यही पार्टीका सदस्य होला अथवा के होला कसो होला त्यो एउटा पार्ट होला। यति जनमत पाउँदा पनि, तपाईँको यति अवसर पाउँदा पनि तपाईँले के, तपाईँलाई एउटा स्टेज दिएको छ, नाच्नुहोस् भनेको छ, तपाईँले स्टेजमा नाच्न सक्नु भएन भने अनि तपाईँलाई अब मैले यो पाएन सो पाएन भन्ने छुट हुन्छ, तपाईँलाई छुटै हुँदैन नि। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई कुनै छुट बाँकी छैन। उहाँको भिजन के हो, उहाँको फिलोसोफी के हो, उहाँले त्यसलाई कसरी गाइड गर्न खोजिराख्नु भएको छ त्यो उहाँले देखाउनुपर्छ। अब हेर्नुहोस्, यदि त्यो देखाउन सक्नु भएन भने कुनै दलले अब उहाँलाई विरोध गर्न सक्ने अवस्था छैन, कुनै दलले उहाँलाई भाँजो हाल्न सक्ने अवस्था छैन। दल त सानो रहिकन अब कति सानो पार्टी माओवादीहरू, सानो पार्टी राष्ट्रसभाहरू मान्छे नै रहेन नि संसदमा, विपक्षमा त कोही पनि रहेन नि, सबै त आइसके। भने यो अवस्थामा पनि यो देशलाई सही ट्र्याकमा ल्याउन सकेन, सही निकास दिन सकेन भने यसपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले नेपाली जनतालाई विकासका नाममा राजनीति नगरे हुन्छ। हेर्नुहोस्, किन राजनीति गर्नु?
त्यसैले गर्दा अहिले उहाँको अपर्च्युनिटी छ, उहाँसँग विज्ञहरू जे जे छ सबै प्रयोग गर्नुपर्छ। तपाईँलाई अवसर दिइसकेपछि तपाईँसँग भएको जे जे अवसर छ तपाईँले ठाउँमा प्रयोग गर्ने हो। हिजो तपाईँको क्रिकेट खेल्दाखेरि नेपाली क्रिकेट खेलाडीले अफ्रिकासँग खेल्दाखेरि आफू सबै प्रयोग गरे, हार्नु जित्नु एउटा पार्ट होला, तर भएको आफूसँग जे जति शक्ति छ सबै सामर्थ्य देखायो नि, होइन?
हारेर पनि मन जित्यो नेपाली जनताको,
सामर्थ्य यो सरकारले पनि यही गर्नुपर्छ। सबै काम सम्भव नहोला किनभने हामीसँग ट्र्याक छैन, सबै कुरो धराशयी भइरहेको छ।
तर मन जित्न सक्नु पऱ्यो, कमजोर अवस्थामा पनि मन जित्न सक्नु, राम्रो गरेर।
तर उहाँले चाहिँ अब देशलाई यसरी लैजाने पहिला त के गर्नु पऱ्यो, कानुनको शासन। हामी पनि भ्रष्टाचार गर्दैनौँ, हुन दिन्नौँ भनेर संसदमा जो बोल्नु भएको छ त्यो यथार्थ कार्यान्वयन पऱ्यो। कानुनको शासनमा तपाईँलाई हिँड्दा पनि त्यही बाटो होस्, मलाई हिँड्दा पनि त्यही बाटो होस्, कसैलाई डिस्क्रिमिनेसन नहोस्, त्यो अगाडि बढाउनु पऱ्यो।
यो त अबको आशा भयो।
शिक्षा स्वास्थ्यमा तपाईँ हेर्नुहोस्, आज गरिब जनताका छोराछोरीहरूको हालत के हालत बेहालत छ हेर्नुहोस्, पढ्न सक्ने अवस्था छैन। शिक्षा स्वास्थ्यमा कसरी यसलाई अगाडि बढाउनु त्यो गर्नु पऱ्यो। अब रोजगारको नाममा हेर्नुहोस्, तपाईँको 10,000 5,000 कमाउन मलेसिया कता जानु परेको छ, त्यसलाई कसरी रोक्नु त्यो हेर्नु पऱ्यो। अब यस्ता यस्ता थुप्रै कुराहरू छन्, यी कुराहरूलाई यो सरकारले कसरी अगाडि बढाउँछ र 3-4 वर्षको समय भनेको निकै ठुलो समय पनि हो। यो समयमा यसले आफूलाई परिष्कृत गर्न सकेन, नेपाली जनताको मन जित्न सकेन भने मलाई लाग्छ अर्को पटकको लागि उहाँलाई भोट माग्ने कहीँ छुट छैन, कहीँ जनाधार माग्ने ठाउँ छैन। त्यसैले यसलाई चाहिँ अवसर रूपमा प्रयोग गर्नुपर्छ। हेर्नुहोस्,
थोरै विपक्षीहरू पनि संवाद सुनिहालौँ। केपी शर्माले यो जवाब दिइसकेपछि, यो आशा जगाइसकेपछि विपक्षीहरूले चाहिँ प्रश्न उठाएको प्रश्न कहाँनिर छ भने केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ विगतमा घटनालाई कोट्याउनु भएको छ। विगतमा केपी शर्मा ओलीले चाहिँ देशलाई चाहिँ टाँटपल्टे काम केपी शर्मा ओलीले गरे भन्ने उहाँको चाहिँ जल्गो देखिन्थ्यो। कैयौँ अनप्रोडक्टिभ क्षेत्रमा चाहिँ कसले काम गर्यो? केपी शर्मा ओलीले। भ्यू टावर लगायत, एयरपोर्ट लगायत, सभा हल जो आवश्यक थिएन कि वर्तमान अवस्था भन्ने प्रश्न उठाएका छन्। फेरि पनि यस्तै काम नहोस् भन्ने पनि उहाँले चाहिँ चासो उठाउनु भएको छ। यी घटना त भएकै हुन् नि विगतमा।
यसमा केही केही कुरा त आवश्यक छ। हेर्नुहोस्, अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने एउटा लग्जरियस घर आवश्यक हुन्छ, तर त्यो लग्जरियस घर बनाउँदाखेरि बनाइसकेपछि तपाईँलाई होइन, त्यो होइन, त्यो यस्तो छ, त्यो
तर हाम्रो आवश्यकता के हो, हामी के हौँ भनेको त चिन्नु पऱ्यो नि त। उहाँकै हेर्नु ल, मुख्यमन्त्रीका चाहिँ भवनहरू ठड्याउनु भयो, प्रधानमन्त्री कार्यालय त्यसरी ठड्याउनु भयो, मन्त्रीको चाहिँ अपार्टमेन्ट आलिसान बनाउनु भएको छ।
त्यो त्यो होइन, त्यो बनाउँदा त्यो लग्जरियस घर बनाउँदा त्यसले तपाईँलाई दिने सुख सुविधा त रहन्छ हेर्नुहोस्, किनभने त्यो घर हुँदा नराम्रो हुँदैन।
यी घटनाक्रमहरू हेर्नु पर्दैन हामीले।
तर त्योभन्दा अरू चाहिँ निश्चय के हो त्यो चाहिँ हेर्नुपर्छ। मैले देखेको के हो भने म अहिले पनि एउटा कुरा के विरोध गर्न चाहन्छु भने
ललितपुरमा बनेका चाहिँ कैयौँ चाहिँ मुख्यमन्त्रीको लागि बनेका चाहिँ भवनहरू ठिक छन्? अहिलेको आवश्यकता हो?
होइन, त्यो मात्रै होइन, म त के भन्न चाहन्छु भने म अहिले तपाईँको विश्व प्र्याक्टिसमा छु।
काम केही पनि नहुने, गर्न पनि नहुने, देश टाँटपल्टी राख्ने।
विश्व कहीँ पनि बन्छ भने त्यो युनिभर्सिटीले बन्छ हेर्नुहोस्। जस्तो यो टिभी च्यानल छ, यसमा के बोल्दा ठिक हुन्छ, के बोल्दा बेठिक हुन्छ, कसरी बोल्नुपर्छ, कसरी बोल्नु हुँदैन, यो सबै कुरोको एनालाइसिस युनिभर्सिटीमा हुन्छ हेर्नुहोस्। अनि उसले एउटा प्रिन्सिपल निकाल्छ, त्यो प्रिन्सिपल बेस विश्वभरि बेचिन्छ। जस्तो तपाईँ कोभिडको समयमा हामी सबैलाई कोभिड लाग्यो, यसको निदानको लागि अथवा यसको उपचारको लागि भ्याक्सिन त युनिभर्सिटीमा बनेको हो नि, अनुसन्धान त त्यहाँ भयो नि, हजारौँवटा तपाईँको ब्लड ल्याइयो, अनुसन्धान गरियो, जब त्यसको निचोड निस्कियो देशभरि विश्वभरि निचोड गयो। हामी कहाँ अहिले युनिभर्सिटी भनेको भैँसी गोठ जस्तो छ हेर्नुहोस्। युनिभर्सिटीमा एउटा गतिलो युनिभर्सिटी छैन हामी कहाँ। तपाईँको सरकारी गोलका भवन देशभरि हेर्नुहोस् त, गाउँपालिका भवन देशभरि हेर्नुहोस् त, तपाईँको अदालत त्यहीँनिर तपाईँको सर्वोच्च अदालत त्यो छेउमा हेर्नुहोस् त, नुवाकोटको कारागार हेर्नुहोस् त, तपाईँ कारागार भवनमा के गर्नुहुन्छ?
निजी विद्यालयको भवनले के गरेको छ? ल विद्यालयको कुरा गर्ने, निजी विद्यालयको भवनले पनि के गरेको छ त? यहाँ एउटा मान्छे बाहिर पठाउनुलाई केही गरेको छ? यो देशको अनुसन्धान खोज कहीँ गरेको छ? भवनले मात्र हुँदैन नि त। देशप्रतिको भावना जाग्नु पऱ्यो, देशमा के हो र कस्तो हुने चाहिँ त्यसमा अनुसन्धान गर्नु पऱ्यो, त्योप्रति दया हुनु पऱ्यो, माया हुनु पऱ्यो, अनि पो देश विकास हुन्छ।
त्यो होइन, त्यो यस्तो छ हेर्नुहोस्,
भवनले विकास हुँदैन। अस्ति चाहिँ ज्ञानेन्द्र शाहले के अगाडि बढेको म संवाद जोडिहाल्छु। यो देशमा कङ्क्रिट कङ्क्रिट बन्न थाले, कङ्क्रिट बन्ने देश बाँच्दैन, बरु हाम्रो खेती उत्पादन वृद्धि भयो भने हामी बाँच्न सक्छौँ।
कृषिको चमत्कारलाई, कृषिको रिभोल्युसनलाई मैले इन्कार गरेको होइन। मैले भन्न खोजेको जसरी तपाईँले अरू भवनको कुरा गर्नुभयो, यो भवनको सट्टा
देशको अवस्था हेरेर भन्दैछु नि त, देशको अवस्था त ठिक छैन नि त। यहाँ हेरौँ, यो देशमा एउटा जनताले चाहिँ एउटा स्कुटी किन्न सक्दैन, एउटा सामान्य गाडी किन्न सक्दैन, तर नेताहरू कुन गाडीमा चढ्छन्? 7-8 करोड पर्ने गाडीमा चढ्छन्। त्यो कहाँबाट हुन्छ, कसरी मिल्छ? जनता र चाहिँ नेताको चाहिँ कहाँ लेभल मिलाएको छ, तुलना मिलाएको छ? जनता दुई छाक पनि यो देशमा खान नसक्ने, नेताहरूको चाहिँ आलिसान घर, बङ्गला, गाडी सबै, अनि हुँदाहुँदै मुख्यमन्त्री प्रदेशको अहिले हामी संवाद गर्ने भने प्रदेशले काम गर्न सकेको अवस्था छैन, प्रश्नै प्रश्न छन्, अनि उहाँहरूको लागि आलिसान बङ्गला बनाइदिनु पर्ने।
यही कारणले गर्दा दलहरू पनि वितृष्णा भएको हेर्नुहोस्।
त्यो कसको पालामा भयो? केपी शर्मा ओलीको पालामा होइन यिनीहरू सबै घटनाक्रम त।
केपी र पुष्पकमल दाहाल दुइटै थियो, कम्बाइन सरकार थियो, उहाँको दुई तिहाई सरकार थियो, त्यति बेला पनि समस्या थिएन। त्यो दुइटै कम्युनिस्टको पाला भएको हो। जो सर्वहारा वर्गको सुरक्षा गर्न चाहन्छन्, सर्वहारा वर्गको हित गर्न चाहन्छन्, उनीकै पाला ती सबै योजना भएका हुन्। भ्यू टावर उनीहरूको पाला भएको हो। अब त्यो तपाईँको मुख्यमन्त्रीको क्वार्टरहरू हेर्नुहोस् त, तिनीहरूको पाला भएको हुन्।
सर्वोच्च अदालतको त्यो ठेक्कामा कति कमिसन भएको छ, उनीहरूकै पाला भएको छ। त्यसैले भवन बनाउनु नराम्रो चाहिँ होइन, तर हामीलाई चाहिने भवन के हो? तपाईँ अहिले नेदरल्यान्ड्समा कारागार छैन हेर्नुहोस्, हामी कहाँ नुवाकोटमा कत्रो कारागार बनाइरहेको छ। आज तपाईँ शिक्षामा लगानी नभएको कारणले गर्दा देशमा अपराध भइरहेको, यो तपाईँ राम्रो शिक्षा हुने हो र शिक्षामा सबै जाने हो भने, एउटा रोजगारमूलक शिक्षा हुने हो भने तपाईँको कारागारमा आज यो नक्कु जेलमा मान्छे हुँदैनन्, यो सेन्ट्रल जेलमा मान्छे हुँदैनन्, तपाईँको यो यत्रो अदालत चाहिँदैन, तपाईँलाई यत्रो सरकारी वकिल भवन चाहिँदैन, त्यत्रो प्रहरी भवन चाहिँदैन, तपाईँको युनिभर्सिटी सबै डुब्ने। अनि त्यसबाट जो विकार तत्त्व प्रयोग हुन्छ त्यो विकार तत्त्वको कन्ट्रोलको लागि तपाईँ भवन बनाउँदै हुन्छ भने देश डुबेन। सबभन्दा पहिला त अपराध हुनै नदिनुपर्छ। अपराध नहुन नदिनुको लागि त शिक्षा राम्रो हुनु पऱ्यो, शिक्षा राम्रो हुनु पऱ्यो। शिक्षा राम्रो भइसकेपछि माथि त्यसबाट जीवनयापन गर्ने आवश्यकता बनाउनु पऱ्यो, अरू अरू गर्नु पऱ्यो। त्यसपछि तपाईँको यो समस्या हुँदैन। तपाईँ शिक्षै समाप्त भयो, अहिले गाउँमा 10 कक्षा पढ्ने मान्छेहरू छैन। तपाईँले देखिहाल्नुभयो अस्ति भर्खर एसएलसीको रिजल्टमा आधाभन्दा बढी फेल भयो हेर्नुहोस्। भने यो को फेल भएको? राज्य फेल भएको होइन, राज्य अनि 8 कक्षामा तपाईँको
तपाईँ योभन्दा त्रिभुवन विश्वविद्यालयबाट दीक्षित गरेकै मान्छे अस्ति केही दिन अगाडि मात्रै तपाईँले सुन्नुभयो, केही समय अगाडि मात्रै 72,000 हामीले चाहिँ दीक्षित गरेर चाहिँ गिरिजमा नाम लेखा, योभन्दा केही बाहेक छ? ती 72,000 कहाँ छन्, कता गए, के अत्तोपत्तो छ?
त्यो मान्छेले मलाई लाग्छ अहिले थुनामा बस्ने मान्छे तिनीहरू छैन होला। हामीले त अरू पनि हेर्नु होइन, त्यो एउटा शिक्षा लिएर पीडित हुनु र शिक्षित नहुनु अर्को कुरा हो।
तिनीहरू पनि पीडित होइनन्? त्यत्रो लगानी लागे जीवनभरि,
हामी कहाँ शिक्षितै भएर अहिले जति पनि तपाईँ मैले यसो देखिरहेको छु, होइन,
न उनीहरूको समाजमा इज्जत छ न प्रतिष्ठा छ, सबै लुकाएर गुमनाम भएर बस्नु परिरहेको अवस्था छ।
मैले यो अपराधमा देखिरहेको छु। तपाईँको यसो कहिलेकाहीँ आफू पनि तपाईँ अनुसन्धान गर्नुलाई, तपाईँको यो अनुसन्धान गर्ने स्थल पनि हो यो। नेपालमा कस्तो किसिमको अपराध भइरहेको छ, नेपालको समाज कता गइरहेको छ, यो त यो नेपालका राष्ट्रिय मिडियाहरूले यो कुरालाई छर्लङ्ग देखाउनु पनि पर्छ। हेर्नुहोस्, तपाईँ जिल्ला अदालतको छेउमा जानु होला, काठमाडौँ जिल्ला अदालतमा जानुहोस् अथवा ललितपुर जिल्ला अदालतमा जानुहोस्, त्यहाँ जो मान्छे पक्राउ परेका छन् तिनीहरूको अनुहार हेर्नुहोस्, तिनीहरूलाई तपाईँले परीक्षण, तपाईँलाई सबै छुट छ, परीक्षण गर्न सक्नुहुन्छ। उहाँहरूको जीवनस्तर तपाईँ किन अपराध गर्दै हुनुहुन्छ?
मैले त पटपट यो संवाद तपाईँले पनि अघि उठाउनु भयो, त्यो व्यक्तिले किन चोरी गर्यो त, कारण के हो खोजिनु पर्थ्यो। त्यो अनुसार राज्य चाहिँ उसलाई सजाइदिने, उसलाई चाहिँ स्वरोजगार बनाउने, उसलाई विज्ञ बनाउने त्यो काम गरिनु पर्थ्यो। तपाईँले अघि पनि जोड्नुभयो, जो दुई छाकको लागि चोरी गर्दैछ के राज्यले खान दिनु पर्यो, के उसलाई सुधार्नु पर्यो? तर ती व्यक्ति जेलमा, तपाईँले भने जस्तै जसले राज्यको शोषण गरिरहेको छ, राज्यका हरेक निकायको दोहन गरिरहेको छ, दुरुपयोग गरिरहेको छ, ती व्यक्तिहरू चाहिँ स्वतन्त्र छन् यो देशमा।
त्यसैले गर्दा शिक्षालाई अहिले जो केपी शर्मा ओलीको पाला भ्युटार बने, अहिले देख्नुभयो बिचमा तपाईँ पुल छन् ठाउँ ठाउँमा। अस्ति भर्खर तपाईँको जुम्लामा होइन खच्चरहरू पुलमा अड्किएको, जुम्लामा जाँदाखेरि खच्चरहरू चाहिँ 12वटा खच्चर 14वटा खच्चरमध्येको 2टा 4वटा कति मरे
शिक्षा मात्रै होइन कि शिक्षा पनि हाम्रो देश सुहाउँदो हुनु पर्यो, हाम्रो संस्कार सुहाउँदो हुनु पर्यो, देशप्रति इच्छा जाग्ने हुनु पर्यो, देशप्रति माया हुने खालको शिक्षा चाहियो नि त। पहिला त बच्चालाई के सिकाइन्छ अहिले? अस्ट्रेलिया, अमेरिका, अङ्ग्रेज भाषा त हुँदा हुँदै नेपाली बोलेको कारणले गर्दाखेरि फाइन तिर्नुपर्छ, यो देशमा शुल्क तिर्नुपर्छ। तपाईँहरू शिक्षा भन्नुहुन्छ, शिक्षा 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 भएन, शिक्षा भने यो शिक्षाले देशलाई विकास बनाउँछ? सम्भव छ? यो देश हामीले नै, भलै हाम्रो देश यो खराब छ होला, अहिले नाजुक अवस्थामा छ, तर यो देश हामीले नै लड्नुपर्छ, हामीले नै बनाउने। अमेरिकन आएर विदेश आएर बनाइदिने हो भने त्यसपछि मात्र यो देश राम्रो हुँदैन, हामीले नै लड्नुपर्छ। विदेश आएर विखण्डन मात्र गर्छौँ होला नि त, यही होइन?
होइन। त्यो विकासको शिक्षा एउटा होला, बेसिक शिक्षा अर्को होला। एउटा बेसिक निड जस्तो कम्पलसरी शिक्षा हुन्छ नि, 10सम्म तपाईँले अनिवार्य पढ्नुपर्ने। त्यसपछि तपाईँको 10सम्म पढ्दाखेरि बच्चाहरूलाई कहाँ जाने के जाने थाहा हुँदैन। अनि त्यसपछि म्याच्योर्ड भइसकेको हुन्छ, 17-18 वर्ष 16-17 वर्ष बच्चा हुन्छ। त्यसपछि केमा जाने, अब यो पेसा समात्ने कि त्यो पेसा समात्ने कि केमा जाने? तपाईँले सबभन्दा पहिला त बेसिक शिक्षा दिनु पऱ्यो। बेसिक शिक्षा दिनलाई नै हामीसँग भवन छैन।
त्यही तपाईँलाई भन्दैछु, बेसी शिक्षालाई के चाहियो त? देशप्रति माया चाहिएन? बच्चालाई देशप्रति माया भनेको सिकाउनु परेन? छ अहिलेको बच्चामा? तपाईँ त अध्यापन पनि गराउनुहुन्छ, हरेक विद्यार्थीको भावना के छ त? यो देशमा बस्नु हुँदैन भन्ने भावना छ। तपाईँहरूले सिकेको ज्ञान यही होइन, शिक्षा यही होइन,
अब त्यस होइन, त्यसो पनि नभनौँ, त्यसो देशप्रति तपाईँको अब जो भावना नभएर विदेश गए, जस्तो रवि लामिछाने यो देशप्रति माया नभएर विदेश गए, पासपोर्ट लिए, त्यहाँ टिक्न सकेन, नेपालमा फर्केर आए।
यो शिक्षा पुगेन अब।
यिनी सुमना श्रेष्ठ त्यही हालतमा छन्।
त्यही भएर त भन्दैछु, यो त प्रयोगशाला मात्रै भयो यो देश त।
होइन यसो होइन, के हो भने त्यो पछि त्यो शिक्षा पनि आउँछ। पछि त्यहाँ गइसकेपछि आफ्नो देश आफ्नो चाहिँदो रहेछ, देशको माया आफ्नो चाहिँदो रहेछ, यो देशमा फुलाउनु पर्नेछ, फुलाउनु पर्नेछ।
अनि यो त तपाईँहरूले सिकाउनु पर्छ नि बच्चाहरूलाई, यो देशमा बस्नुपर्छ, यो देशको माटोलाई हामीले उर्वर बनाउनुपर्छ।
यो यस्तो छ हेर्नुहोस्, यो जबसम्म आफूले भोग्दैन तबसम्म थाहा हुँदैन। सिकाएर मात्रै सबै कुरो सिकाइ, केही केही कुरो तपाईँको
तपाईँलाई प्रश्न पारौँ, विगतमा चाहिँ हाम्रो देश, यो देश जोगाउनुको लागि हाम्रै आमाहरूको ठुलो योगदान छ, बाउहरूको मात्रै होइन। पिठ्यौमा चाहिँ बालबच्चालाई बोकेर लडेका हुन्, त्यसै लडेका होइनन्, भागेका थिएनन्, अर्को देश गएका थिएनन्, यही देशमा लडे अनि यो देशलाई जोगाएको होइन, अनि भागेर गएर यो देश बन्छ। त्यो भावना चाहिएन देशप्रति। तपाईँलाई दिने शिक्षा पनि त्यो हुनु परेन।
यसमा त हामी आफै पनि अब यही माया भएर बसिरहेका छौँ, सम्भावना देख्दैनौँ हामी, होइन सम्भावना यस्तो यस्तो छ।
तर तपाईँहरूले दिएको शिक्षा हेरौँ न, शिक्षाको कुरा गर्ने हो भने त
त्यो यस्तो के हुन्छ भने तपाईँ हामी भनेको एउटा रोल प्ले गर्ने प्लेयर मात्रै हो। यो नीति निर्माण भनेको त राज्यले बनाउने हो हेर्नुहोस्, होइन राज्यको नीति निर्माणमा यी कुराहरू समेटिएनन् भने त्यहाँ प्लेयर गर्ने प्लेयरले केही गर्न सक्दैन हेर्नुहोस्।
अब लड्नु परेन हामीले।
प्लेयर गर्ने प्लेयरले त्यो एउटा फर्मेट हुन्छ, एउटा प्लेयरले त्यो फर्मेटभित्र गएर आफूलाई प्रदर्शन गर्ने। जस्तो तपाईँको यहाँ स्टेज दिएको छ, तपाईँ यसैभित्र नाच्नुहोस् भन्नुभयो भने तपाईँ उता जान सक्नुहुन्न, यहीँभित्र नाच्ने हो। हामी भनेको त्यही स्टेजभित्रभन्दा बाहिर जान सक्दैनौँ। त्यो त बाहिर जानलाई त ठाउँ दिनु पर्यो राज्यले, त्यो राज्यले नीति निर्माण बनाइदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु ट्र्याक। अब अहिले चाहिँ नेपाली काङ्ग्रेस
तपाईँ र मैले भन्नु सक्नु पऱ्यो, तपाईँ त एउटा उच्च तहमा हुनुहुन्छ नि, तपाईँले त्यही भएर संवादमा बोलाउँदैछु, के को लागि पढ्दैछौँ हामी, के को लागि पढाउँदैछौँ, बहस गर्नु सक्नु पऱ्यो हामीले। यो संवाद के को लागि गर्दैछौँ, यसको लागि होइन।
यसमा त मैले बिचमा एक दुईवटा कुरा कार्यक्रममा उल्लेख पनि गरेको थिएँ। जस्तो म अहिले लकै कुरा गर्छु, नेपालको नदी सरर बगेर इन्डिया जान्छ हेर्नुहोस्। हामीसँग त्यो नदीबाट कसरी कम्पेन्सेसन लिने हामीसँग एउटा विज्ञ छैन। कालापानी विवाद छ, यो कालापानीलाई नेपालमा कसरी ल्याउनु पर्ने हो, त्यो किसिमको डिल गर्ने नेपालको ल प्रोफेसरमा ल क्याम्पस त छ त त्यहाँ एक पिरियड पढाउँछन्, दिनभरि झोला कता कता भागेका छन्, नेपालको तलब खान्छन् तिनीहरू, तलब खान्छन्, सेवा सुविधा सबै लिन्छन्, पेन्सन पनि खान्छन्। फेरि त्यो यो देशले त तपाईँको सबै जस्तो डक्टरलाई, जस्तो टिचिङको डक्टरलाई यहाँको विज्ञ मान्नु पऱ्यो, लको प्रोफेसरलाई त्यहाँको विज्ञ मान्नु पऱ्यो, जो छ त्यसैलाई विज्ञ मान्ने हो नि। त्यो लेभलको मान्छेले आफूले दायित्व फिल गर्नु पर्थ्यो, यो लेभलको मैले म्यान पावर तयार गर्नुपर्छ, यो लेभलको सिलेबस तयार गर्नुपर्छ। आज अमेरिकाको कारणले गर्दा, चाइनामा वायु प्रदूषणको कारणले गर्दा, इन्डियाको वायु प्रदूषणको कारणले गर्दा नेपालको हिमालय पग्लिरहेको छ। नेपालमा त के छ वायु प्रदूषण गर्नलाई, केही छ र? हामी त केही पनि छैन। त्यसको कारणले हाम्रो हिमालय पग्लिरहेको छ। खोइ त हामीले क्षतिपूर्ति लिन सकेको त्यो लेभलको लयर खै त हामी कहाँ, त्यो लेभलको सिलेबस खै त कहाँ हामी कहाँ? सिलेबस कस्तो भइदियो भने तपाईँको त्यो लेभलको तपाईँलाई उच्च लेभल बनाउनको लागि त त्यो लेभलको बाटो कोरिदिनु पऱ्यो नि त।
सही हुनु पऱ्यो।
बाटो कोर्नु भएन भने तपाईँको बाटो सानो बाटो बनाइदिनु भयो, अनि अब अवस्था यहाँ पुगिसक्यो।
हामी अब यो बाटोमा धेरै चर्चा नगरौँ, बहस नगरौँ।
हामीसँग त्यो लेभल विज्ञ नै भएन। जसलाई तपाईँले जिम्मा दिनुभएको छ तिनीहरू चाहिँ कुपुत्र भए, पुत्र भएन कुपुत्र भए। जसलाई तपाईँको यो युनिभर्सिटीको जिम्मा दिनुभएको छ, जसलाई देशको ट्र्याक खोल भन्नुभएको छ, ती मान्छे सानो सोचमा भयो, तिनीहरूले आफ्नो परिवार श्रीमती छोराछोरीभन्दा बाहिर ती जानै सकेन हेर्नुहोस्।
अब अर्को प्रश्न, विपक्षीको अर्को प्रश्न गरौँ, त्यसै हामी अन्तिममा पनि जान्छौँ। स्थिरता त तपाईँहरूले दिने भन्नु भएको छ, निकास दिने, संविधान संशोधन गर्ने, अनि यो आरोप तपाईँहरूले कसलाई ल्याउनु भएको छ? आजसम्म देश अस्थिर भयो, विगत 35 वर्ष तपाईँहरूले चलाएको होइन, बहुमत पनि पाउनुभयो, एकल बहुमत पनि पाउनुभयो, काङ्ग्रेसले पनि पायो, एमाले पनि पायो भन्ने उहाँहरूको प्रश्न थियो। यो स्थिरताको कारक देशलाई यो अवस्थामा पुर्याउनु पनि नेपाली काङ्ग्रेस एमाले हुन् भनेर पनि आरोप लाउनु थियो, सत्य हो कि होइन?
त्यसमा अहिलेका प्रधानमन्त्रीको राम्रो जवाब थियो हेर्नुहोस्, राम्रो जवाब थियो।
के जवाब थियो?
उहाँले के भन्नुभएको थियो भने, हो त हामीले प्रजातन्त्र हामीले ल्याइदिएको, यसको त हामी जस गाली गर्नु छ भने खेप्न तयार छौँ।
ल प्रश्न पार्नु नि। यो प्रजातन्त्र हो, यो प्रजातन्त्र भन्ने मान्नु पऱ्यो, नामले होला तर प्रजातन्त्र भने यस्तो हुन्छ त तपाईँ नै प्रश्न पार्नु न।
म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु भने, तपाईँ तिब्बतमा जानुहोस्, नजिकै छ तिब्बत, टाढा छैन। त्यहाँको मान्छेलाई घाँसपासको बास कुनै समस्या छैन हेर्नुहोस्,
त्यसलाई हामी त्यसलाई निरङ्कुश भन्छौँ।
घाँसपासको बास कुनै समस्या छैन। तर तपाईँको दिल खोलेर बोल्नु भने गोली हान्छ हेर्नुहोस्। हामीलाई यो टिभीमा हामीले कसका बारेमा के भनेका छैनौँ,
र ठिक छ, त्यो माने मैले। त्यसो भए उहाँको यहाँ नेपाली थोरै भए त्यहाँ एउटा चाहिँ गाडीको, सामान्य गाडीको पनि 1 लाख 2 लाख 3 लाख 4 लाखमा चाहिँ त्यहाँको जनताले उपभोग गर्नु पाउँछ। त्यही गाडी यहाँ प्रयोग गर्नु परेपछि 10 लाख पर्ने 50 लाख 60 लाख तिर्नुपर्छ। त्यो कारण किन? यो देशमा पनि उत्पादन हुँदैन, यो देश चलाउनुको लागि जनतालाई थिचिएको छ। अनि त्यो भन्नु म थोरै भन्छु, तपाईँ भन्दै हुनुहुन्छ त्यो देशमा चाहिँ बोल्न पाइँदैन, यो देशमा त बस्नु पनि पाएको छैन नेपाली जनता, दुई छाकको लागि विदेश जानु परिरहेको छ। यो दासत्व होइन। खाडी मुलुकमा कति घन्टा काम गर्छ यो नेपाललाई थाहा छ। अहिले कैयौँ समाचार त्यस्ता आएका छन्, हामी 18 घन्टामा काम गऱ्यौँ, त्यसपछि हामीले चाहिँ पैसा पाएनौँ भने हार गुहार गर्न चाहिँ सञ्चार माध्यममा आउँछ। अनि कसरी चाहिँ दासत्व होइन त?
तिनै होइन, यो पक्ष प्रतिपक्ष दुइटैलाई क्वेसन छ।
कसरी स्वतन्त्र छौँ हामी?
प्रतिपक्ष पनि जो अहिले प्रतिपक्ष बसेका छन्, तपाईँले देखिहाल्नुभयो लेट रेट प्रयोग गरेर मान्छेलाई विदेश पठाउन थालेको एउटा कुरा। यिनी नेकपा माओवादीले देशको सुख शान्ति ल्याउँछु भनेर नेपाली जनतालाई गोली बोकाए, बन्दुक बोकाए। आज ती गोली बन्दुक बोक्ने मान्छेहरू के हालत छ हेर्नुहोस् त।
सबै खाडी मुलुकमा
वर्षामान पुन के, वर्षामान पुन को के छ त्यसको लेभल? एकाडेमिक मान्छे हो कि कुनै विज्ञ हो कि खोइ वर्षमानको सम्पत्ति हेर्नुहोस् त।
अब त अर्थविद भइसक्नु भयो, अर्थ मन्त्रालयमा सामेल अर्थविद भइसक्नु भयो।
अर्थविद भने मैले भनेको यिनीहरूले कसैलाई अगाडि हेर्नुभन्दा पहिला त ऐना हेर्नुपर्छ हेर्नुहोस्। उयो केपी शर्माले भन्नु, मैले एउटा अहिले मन पऱ्यो मलाई, कसैले तपाईँ यङ हुनुभयो भने हेर्छन्, तर घर घर त ऐना म पनि हेर्छु नि, म यङ छु छैन भनेर तपाईँले भनिदिएर भएर मैले पनि त ऐना हेर्छु भन्ने भने जस्तो हो क्या।
त्यसैले यो समय भनेको कसैलाई आरोप प्रत्यारोप लगाउने होइन, अपराध सबैका छन् र अपराधै गरेको कारणले देश टाट पल्टिएको, यसमा कुनै विवाद छैन। सोच विचार योजना कसैमा देखिएन। यदि सोच विचार योजना मैले अब अहिले विपक्ष को विपक्ष भन्नु छ, नेकपा माओवादी। हिजो जे जति योजना बनेका छन् नेकपा माओवादी र एमालेको मिलोमतमा योजना बनेका हुन्। भ्युटार खोल्ने योजना नेकपा माओवादीको योजना पनि हो, सभा हल उसैको योजना पनि हो। अब जे जे छन् सबै बनेका थिए।
अब टाइम सक्यो,
त्यसैले अहिलेको परिप्रेक्ष्यमा मैले देखेको के हो भने कुनै पनि दलले अब तछाड मछाड गरेर मलाई लाग्छ यो व्यवस्था ढाल्ने होइन कि देशै ढाल्ने, देशै ढल्ने अवस्था आइसकेको छ, देश ढलिसकेको छ।
यहाँबाट सच्चिनु पऱ्यो, अब यहाँबाट सच्चौँ।
हेर्नुहोस्, भोलि यिनीहरूलाई यो छुट छैन। यो देश त तपाईँको अन्तर्राष्ट्रिय जगतको लगानी भएको देश हो। यदि देश गरिब भयो भने रुवान्डाहरू बुरुन्डीहरू छन्, युएनले शासन गरिरहेको छ, भोलि यिनीहरूले यो अवस्था पाउने छैनन्।
हस्
त्यसैले गर्दा अहिले कसैलाई आरोप प्रत्यारोप भन्दा पनि कसरी देशलाई सही निकास दिन सकिन्छ यसमा सबैले मिलेर जानुपर्छ भन्ने शुभेच्छा रहन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद, नमस्ते।
दर्शकबिन, आजको अतिथिले भने जस्तै अब ढिला भइसकेको छ। यो देशलाई जगाउनुको लागि, गति विकासको गतिमा लानुको लागि अब एमाले काङ्ग्रेसले विगतका कुरालाई बिर्सेर अब सुशासन दिनुपर्छ, निकास दिनुपर्छ। र यो पाटोमा प्रधानमन्त्री केपी शर्मालाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।